सभामुख हटाउन कांग्रेसको महाअभियोगको प्रस्ताव ल्याए पार्टीले सहयोग गर्ने एमाले सचिव रायमाझीको तर्क। हार्ने डरले सत्ता गठबन्धन निर्वाचन सार्ने मनस्थितिमा रहेको दावी। समयमा नै स्थानीय तहको निर्वाचन गर्न अनेरास्ववियुद्वारा सरकारको ध्यानाकर्षण। विधिको शासन र संवैधानिक सर्वोच्चता स्थापित गराउन कडा आन्दोलन गर्ने चेतावनी। शंकास्पद कारोबारमाथि नेपाल राष्ट्र बैंकको निगरानी। 7 लाखभन्दा बढी कारोबार गर्नेको विवरण बुझाउन बैंकहरूलाई निर्देशन। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले कांग्रेसले सभामुख हटाउन महाअभियोगको प्रस्ताव ल्याए सहयोग गर्न तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सचिव रायमाझीले कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए एमाले सहयोग गर्ने बताउनु भएको हो। उहाँले सभामुख विधिसम्मत र देशको कानून सम्मत तरिकाले नचलेको भन्दै यसबारेमा पार्टीमा थप छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। सचिव रायमाझीले एमसीसीको बारेमा सत्ता गठबन्धनले आफ्नो निर्णय लिएपछि मात्रै एमाले आफ्नो धारणा प्रष्ट पार्ने बताउनुभयो। सचिव रायमाझीले सत्ता गठबन्धनले स्थानीय चुनाव हार्ने डरले निर्वाचनको मिति सार्न खोजिरहेको आरोप समेत लगाउनुभयो। उहाँले नेकपा एमालेलाई तत्काल कुनै पार्टीसँग गठबन्धन गर्नुपर्ने आवश्यकता नरहेको भन्दै पार्टीले आगामी निर्वाचनमा एक्लै आफ्ना एजेन्डा लिएर जनता सामु जाने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँणले विभिन्न जिल्लाको शान्ति सुरक्षाको अवस्था लगायतका विषयमा प्रमुख जिल्ला अधिकारीहरूसँग जानकारी लिनुभएको छ। गृहमन्त्री खाँणले आज 14 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग टेलिफोन मार्फत जानकारी लिनुभएको हो। उहाँले 13 प्रमुख जिल्लाका अधिकारी र एक सहायक प्रमुख जिल्ला अधिकारीसँग टेलिफोन वार्ता गरी जानकारी लिनुभएको हो। फोन वार्तामा गृहमन्त्री खाँणले जिल्लामा कोभिड-19 संक्रमण, जिल्लाको शान्ति सुरक्षा, जिल्लाबाट जनताले पाएका सेवा सुविधा, कर्मचारीको विवरणबारे जानकारी लिनुका साथै कर्मचारी पठाउनु पर्ने या नपर्ने तथा जिल्ला सुरक्षा समितिको बैठक नियमित बसेको छ कि छैन भनेर सोधपुछ गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुले समयमा नै स्थानीय तहको निर्वाचन गर्न माग राख्दै सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। निर्वाचनको मिति घोषणा गर्न माग राख्दै दबावमूलक कार्यक्रम गरिरहेको अनेरास्ववियुले आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर ध्यानाकर्षण पत्र बुझाएको हो। अनेरास्ववियुका अध्यक्ष एवं नेकपा एमाले केन्द्रीय सदस्य सुनिता बरालको नेतृत्वमा गएको टोलीले ध्यानाकर्षण पत्र बुझाएको हो। निर्वाचन आयोगबाट मार्च पास सहित बालुवाटार पुगेर ध्यानाकर्षण पत्र बुझाइएको अनेरास्ववियुले जनाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारका उपसचिव जनकराज भट्टराई मार्फत प्रधानमन्त्रीलाई पत्र बुझाइएको हो। निर्वाचन आयोगले केही दिन अघि निर्वाचनको मिति घोषणा गर्न गरेको आग्रह सहितको पत्र राखेर ध्यानाकर्षण पत्र बुझाइएको बरालले जानकारी दिनुभयो। निर्वाचनको मिति घोषणा नगरेमा विधिको शासन र संवैधानिक सर्वोच्चता स्थापित गराउन अनेरास्ववियु कडाभन्दा कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिइएको छ। नेपाल राष्ट्र बैंकले शंकास्पद कारोबार गर्नेलाई निगरानी गर्न थालेको छ। राष्ट्र बैंकले 7 लाख रुपैयाँ भन्दा माथिको नगद कारोबारको अनुसन्धान थालेको जनाएको हो। हालको व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाबाट 10 लाख भन्दा बढी रकम निकाल्न पाइँदैन। पछिल्लो दिन नगदसहित मान्छे पक्राउ पर्ने, नगदको शंकास्पद कारोबार बढ्नुका साथै हुन्डी, क्रिप्टोको आन्तरिक भुक्तानी लगायतमा पनि नगद प्रयोग बढेको भन्ने विश्लेषणका आधारमा राष्ट्र बैंकले कडाई गरेको हो। राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभाग अन्तर्गतको सम्पत्ति शुद्धिकरण अनुगमन इकाइले सबै वाणिज्य बैंकका प्रमुख कार्यकारीहरूलाई पत्र लेख्दै माघ 24 गतेभित्र प्रति कारोबार 7 लाख र त्योभन्दा बढीको नगद कारोबारको विवरण बुझाउन आग्रह गरेको छ। राष्ट्र बैंकले गत साउन 1 देखि पुस 30 गतेसम्मको विवरण माग गरेको हो। झापाको जुत्ता उद्योगमा आगलागी भएको छ।
जिल्ला प्रहरी कार्यालयका अनुसार मेचीनगर नगरपालिका 6 स्थित एक उद्योगमा बिहिबार बिहान 11:45 बजे आगलागी सुरु भएको हो। श्याम खेताङले सञ्चालन गरेको एसएस फुटवेयर जुत्ता उद्योगमा आगलागी भएको हो। आगलागी नियन्त्रणको लागि इलाका प्रहरीका काँकडभिट्टाबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा टोली खटिएको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बिर्तामोड र भद्रपुर नगरको दमकलको सहयोगमा आगो निभाइएको प्रहरीले जनाएको छ। नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालले नेपाली कांग्रेससँग गठबन्धन टुटेमा नेकपा एमालेसँग चुनावी तालमेल हुन सक्ने बताउनु भएको छ। गठबन्धन आफूहरूका लागि मात्रै नभई कांग्रेसका लागि पनि अपरिहार्य भएको जिकिर गर्दै वरिष्ठ नेता खनालले केही गरी कांग्रेससँगको सम्बन्ध टुटेमा अरू विकल्पमा जाने बताउनु भएको हो। नेता खनालले अहिलेकै अवस्थामा एमसीसी पारित नहुने र यसैका कारण गठबन्धन नटुट्ने दावी गर्नुभयो। एमसीसीलाई आउँदो चुनावपछि मात्रै संसदमै लैजाने विषयमा गठबन्धन दलबीच सहमति बनेको उहाँको भनाइ थियो। पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले एमसीसी सम्बन्धी 8वटा डकुमेन्ट लुकाएको आरोप लगाउँदै उहाँले ती डकुमेन्ट गम्भीर भएकाले आफूहरू झन संवेदनशील बनेको पनि बताउनुभयो। एमसीसी पारित नभए पनि गठबन्धन कायम रहने दावी गर्नुभएका नेता खनालले देउवा र ओलीबीच मिलन हुनै नसक्ने दावी गर्नुभयो। एमसीसी अमेरिकाको एसिया प्रशान्त रणनीतिकै अङ्ग भएको दावी गर्दै उहाँले यसलाई चिनिया परियोजना बीआरआईसँग तुलना गर्न नमिल्ने पनि बताउनुभयो। सभामुख हटाउन कांग्रेसको महाअभियोगको प्रस्ताव ल्याए पार्टीले सहयोग गर्ने एमाले सचिव रायमाझीको तर्क। हार्ने डरले सत्ता गठबन्धन निर्वाचन सार्ने मनस्थितिमा रहेको दावी। समयमा नै स्थानीय तहको निर्वाचन गर्न अनेरास्ववियुद्वारा सरकारको ध्यानाकर्षण। विधिको शासन र संवैधानिक सर्वोच्चता स्थापित गराउन कडा आन्दोलन गर्ने चेतावनी। शंकास्पद कारोबारमाथि नेपाल राष्ट्र बैंकको निगरानी। 7 लाखभन्दा बढी कारोबार गर्नेको विवरण बुझाउन बैंकहरूलाई निर्देशन।